738 घरधुरी रहेको म्याग्दीको भकमिलीमा टोल सुधार समिति मार्फत स्थानीयवासी श्रमदान अभियानमा जुटेका छन्। सडक, भवन, सिंचाई, खानेपानी, पदमार्ग, खेल मैदान निर्माण लगायत पूर्वाधार निर्माणमा एक घरबाट कम्तीमा 3 दिन श्रमदान अनिवार्य नै गरिएको छ। ठूला उपकरणको प्रयोग न्यूनीकरण, रोजगारी सृजना, विकासमा समुदायको सहभागिता बढाउन श्रमदान नीति लिएको वडाका जनप्रतिनिधिहरू बताउँछन्।
हेभी इक्विपमेन्टहरूको बारेमा नगरी नहुने पहाडी एकदम अप्ठ्यारो ठाउँहरूमा हामीले हेभी इक्विपमेन्टको प्रयोग चाहिँ गऱ्यौँ थोरै। र सकेसम्म हामीले यहाँ स्थानीय श्रमलाई नै स्थानीय सिपालु अथवा चाहिँ स्थानीय चाहिँ ज्ञानसी भएको सडक सम्बन्धी ज्ञानसी भएका मान्छेहरूलाई हामीले प्रयोग गऱ्यौँ। ग्याबिन जालीमा हामीले लगभग 170 थान बराबर हामीले ग्याबिन गऱ्यौँ। हामीले बाहिरको कोही मजदुर ल्याएनौँ, हामीले स्थानीय मजदुरलाई नै हामीले प्रयोग गऱ्यौँ।
म्याग्दीको दुधेखोला, डाँडाखानी, भकमिली, डोले, मुसुङ, मरेक, राखु, चिनाखेत, ठोटनेरी क्षेत्रमा सडकको ढलान निर्माण, सामग्री ढुवानी तथा पर्खाल लगाउने काममा स्थानीय आफै खटिँदा गाउँमै रोजगारी सृजना भएको छ।
श्रमदानसहित विभिन्न आमा समूहहरूले पनि आफ्नो ठाउँबाट खाजाको व्यवस्था, साथै अब कसैले पानी सानी त्यो बाटोमा पानी दुर्गम ठाउँबाट आउनुहरूलाई पानीको व्यवस्थाहरू अनि विभिन्न किसिमको आफ्नो घरबाट भएका कुनै सरसामानहरू गल घरबाट लगायत विभिन्न काम गर्ने औजारसहित अनि बेला बखतमा यहाँ उ गर्ने पानी सानी आउँदाखेरि उ गर्छ कि भनेर तिरपालसहित विभिन्न सहयोग गरेर यो उल्लेखै हाम्रो यो सोचेभन्दा बढी नै हाम्रो श्रमदान भएको मैले महसुस गरेको छु।
नगरपालिकाले 35 लाख विनियोजन गरेको दुधेखोला भकमिली सडकको हल्ले गौडा क्षेत्रमा 90 मिटर सडक ढलान र 170 थान ग्याबिन पर्खाल निर्माण गर्न स्थानीय नै परिचालित भएका छन्। 5-5 लाख रुपैयाँ विनियोजन भएको राखु, मरेक र 2 लाख विनियोजन भएको चिनाखेत सडक स्तरोन्नतिको काममा पनि सम्बन्धित बस्तीका बासिन्दा परिचालित गरिएको छ।
हामीहरूको यात्रा सहज होस्, कुनै पनि दुर्घटना नहोस्, जोखिम नहोस् भन्नको लागि हामीहरूले श्रमदान गरेर यो बाटोलाई सहजीकरण गर्ने। एक घर बराबर 3 दिन श्रमदान गर्ने।
भकिम्लीका बासिन्दाले एक दशक अघि चन्दा संकलन गरेर निर्माण गरेको 18 किलोमिटर दुधेखोला हल्लेगौडा डाँडाखानी डोले हुँदै मुसुङ जोड्ने सडकमा स्तरोन्नति गरिएपछि आवत जावत सहज भएको छ। उपभोक्ता र जनप्रतिनिधिको सक्रियताका कारण बेनी नगरपालिकाले भकमिलीमा चालु आर्थिक वर्षमा सञ्चालन गरेका 48 मध्ये 44वटा योजना फागुनमै सम्पन्न भएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।